अनि पद्मकन्या क्याम्पसको मेरो सर मिसहरू सबैजनाले एकदमै माया गर्ने मलाई हैन। अनि त्यहाँबाट बेटी मिसले पनि एकदमै आफ्नो ठान्ने। त्यसको मतलब चाहिँ किन उहाँहरूले मलाई उ गरेको भने म सबैलाई राम्रो गर्थेँ। म सर मिसहरूलाई एकदमै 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 मान्थेँ हैन। अनि कुनै प्रोग्रामहरू हुन्छ नि कलेजमा हो, त्यतिखेर चाहिँ यो मलाई ग्रुप लिडर बनाउनुहुन्थ्यो कि उहाँहरूले। अनि जस्तो शिक्षा दिवस, त्यतिखेर चाहिँ 12औँ शिक्षा दिवस 2043 सालको कुरा यो। 12औँ शिक्षा दिवसमा पनि अनि अब ग्रुप लिडर मलाई नै बनाएर अनि हामी के अरे यो उसमा रङ्गशालामा हाम्रो कलेजको प्रतिनिधित्व गरेर गइन्थ्यो। अनि सबै साथीहरूले माया गर्थे। अनि म चाहिँ फेरि त्यो जोक्सोक्स भनिदिने होइन। अनि हुँदा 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 कस्तो भनेदेखि हाम्रो त्यहाँ चाहिँ कलेजमा हामी न्यु कमरहरूलाई त अब welcome day मनाउँछ नि त। Welcome डेमा चाहिँ त्यो बेलासम्म त अब एक डेढ महिनामा त welcome day मनाइहाल्छ। त्यो बेलासम्म चाहिँ उति साथीहरू म मतलब चिनिसकेका थिएनन्, उही हाम्रो ग्रुप मात्रै, ग्रुपकोले मात्रै चिन्थे। अनि जब त्यो welcome डेको बेलामा चाहिँ कस्तो भयो भन्नु होला भनेदेखि उताबाट हामीलाई welcome speech उहाँहरूले दिइसकेपछि हामीले पनि thanks speech त दिनु पर्यो नि। त्यो बेलामा पनि मैले नै उ गरेँ होइन, मैले नै दिएँ त्यो स्पिच पनि। अनि हरेक प्रोग्रामहरूमा उहरूमा म चाहिँ कथा कविता लेखेर त्यहाँ पार्टिसिपेन्ट हुन्थेँ कि। अनि त्यही क्रममा जुन त्यो welcome day छ नि, welcome डेमा चाहिँ मैले एउटा कविता भनेँ त्यहाँ। अब जवानीमा जस्तो एज हुँदै गयो उस्तै उस्तै खालको अलिअलि लेख्ने मान्छेलाई चाहिँ त्यही त्यही खालको आउँदो रहेछ। अब म कवि होइन नि, कविले पो जतिखेर पनि जुन सोचेर त्यो मतलब कल्पनामा ढलेर होइन अनि लेख्न सक्छन् नि, म त्यो होइन, म चाहिँ अलिअलि लेख्ने। त्यसले गर्दाखेरि अनि मैले लेखेको थिएँ कि अब भर्खर 17-18 वर्षको मान्छे होइन, हुन त तपाईँहरूले भन्नु ठान्नु होला अहिले यस्तै चाहिँ पहिला कस्ती होली र यसले चाहिँ त्यो फुर्ती लगाएकी भनेर भन्नु होला। त्यतिखेर चाहिँ जे होस् राम्रै थिएँ क्या म, भन्छन् अरूले, अब मलाई त थाहा थिएन। अनि त्यो बेलामा चाहिँ मलाई मिस पद्मकन्या पनि भन्थे कि मेरो साथीहरू सबैजनाले। अनि मैले एउटा कविता भनेको थिएँ। त्यो कविता अब मेरो एउटा कमजोरी चाहिँ के भने धेरै कविताहरू मैले लेख्थेँ कि, अनि त्यो चाहिँ मैले सँगालेर राख्न सकिनँ, मतलबै हुन्थेन, लेख्ने लेख्ने कता जान्छ कता, त्यो मतलबै हुन्थेन। अनि त्यसमा चाहिँ फर्स्टको मुखडा भन्छ नि त होइन, त्यसलाई चाहिँ बादलद्वारा सूर्य छोपिए झैँ छोपिन नखोज तिमी, तिमी त मेरो मुटुमा चन्द्र बनी उदाइसक्यौ, सुकेको बगर झैँ सम्झी पन्छाउन नखोज मलाई, म त तिम्रो सामु केवल सागरको लहर बनी आइसकेँ। यो फर्स्टको भयो। सेकेन्डको चाहिँ ठ्याक्कै नै बिर्सेँ के मैले। अनि लास्टको चाहिँ के अरे, पतझरले मेरो जीवनमा छाए पनि वसन्त ऋतुले तिमीलाई छाओस्, यो जुनीमा बिछोड भए पनि अर्को जुनीमा मिलनको हुरी आओस् भनिदिएको थिएँ मैले होइन। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि जस्तो जस्तो लेख्यो त्यस्तै त्यस्तै नै आफ्नो लाइफ पनि त्यस्तै हुँदो रहेछ जस्तो लागेको छ मलाई। ट्रेजिक नै ट्रेजिकहरू क्या, म लेख्ने पनि त्यस्तै खालको हुन त मजा पनि त्यसमै आउँछ, मिलन, माया प्रीति त्यस्तोमा चाहिँ मलाई उति लेख्नै मन नलाग्ने क्या, आउँदै आउँथेन के लेख्नु। अनि त्यसो गर्थेँ। त्यसभन्दा पछाडि त झन् विपना विपना बस्नेत अनि सेन्ट मेरिजको मेरो साथीहरू थिए, अनि अरू अरू के अरे स्कुलहरूबाट पनि थियो साथीहरू होइन। अनि जस्तो म चाहिँ अब धर्मस्थलीबाट आउने भएको भएर बालाजुबाट आउनु पर्दाखेरि बालाजुबाट चाहिँ मोहिनी नकर्मी, जस्तो मैले यसमा भिडियोहरू हालेको छु नि त, 35 वर्ष 36 वर्षपछि मेरो भेटेको साथीहरू भनेर, उनीहरू चाहिँ मेरो कलेजको साथीहरू के, मेरो ग्रुपको साथीहरू, हामी 5 जना 6 जना थियौँ। अनि त्यस्तै नै भइरहेको थियो। त्यहाँबाट गएर अब ग्रुप लिडर मलाई उ गर्नुहुन्थ्यो है। अनि पहिला एउटा कुरा भनिहालौँ है, जुन यो कविता लेखेँ नि मैले, यो कविता चाहिँ फर्स्ट र सेकेन्ड त्यो ऊ त लेखिहालेँ, यो लास्टको चाहिँ नआएर अब केबाट टुङ्गाउने, टुङ्गाउनु त पऱ्यो नि स्टार्ट गरेपछि होइन, इन्ड त गर्नै पऱ्यो भनेर अनि सोचिरहेको थिएँ। पछि अनि हिस्ट्री के, त्यतिखेर मैले हिस्ट्री लिएको पनि थिइनँ। त्यो बेलामा मैले तपाईँहरूलाई हिजो भनेँ नि, मैले चाहिँ के अरे डान्स लिएको थिएँ भनेँ नि। अनि त्यो डान्स क्लासमा बस्नै मन नलाग्ने क्या, त्यो सबै मेरो ग्रुप जति थियो हिस्ट्रीमा, अनि त्यही भएर हिस्ट्री क्लास फर्स्ट पिरियड चाहिँ हाम्रो हिस्ट्री क्लास थियो। अनि गएँ म, साथीहरूसँगै बसेँ। त्यो बेलामा चाहिँ शोभना श्रेष्ठ भन्ने मेरो साथी, हाम्रो ऊ भनेको चाहिँ पञ्चायतकालमा चाहिँ गृहमन्त्री, मन्त्री धेरै भएको जोगमेहर, माननीय जोगमेहर मेयर श्रेष्ठ बुवा होइसिन्थ्यो, उहाँको छोरी हो कि कान्छी चाहिँ। अनि शोभना अनि अरू साथीहरूको मैले नाम बिर्सेँ। अनि म बिचमा थिएँ। अब एउटा बेन्चमा पाँचजना बस्ने त हो नि। अनि यता यता दुई दुईजना साथीहरू उता उता थिए, म बिचमा थिएँ। अनि साथीहरूले के भन्यो भने, के अरे, मिसले उता लेखाइरहनु भएको छ होइन, पढाइरहनु भएको छ। म चाहिँ ठ्याक्क मेरो दिमागमा त्यही आयो क्या। अब स्कुलमा भए पो हाजिर गरेर फलानु फलानु भन्नु त, अब कलेजमा त त्यो होइन, जुन जुन क्लासमा जहाँ जहाँ गए पनि भयो। अनि म चाहिँ त्यही हिस्ट्री क्लासमा थिएँ। अनि त्यहाँबाट मलाई त्यो ठ्याक्क आयो क्या। अनि पतझरले मेरो जीवनमा छाए पनि वसन्त ऋतुले तिमीलाई छाओस्, यो जुनीमा बिछोड भए पनि अर्को जुनीमा मिलनको हुरी आओस् भनेर लेखेँ। लेख्दै थिएँ, ठ्याक्क मिसले त अगाडिबाट देखिरहनु भएको रहेछ कि, उहाँ मिसको नाम बिर्सेँ मैले। अनि "तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्" भन्नुभयो क्या। अब स्कुलमा पो तिमी भन्छ त होइन स्टुडेन्टलाई, हाम्रो बेलामा चाहिँ है, अहिले के भन्छ थाहा छैन मलाई। अनि कलेजमा त तपाईँ भन्नुपर्ने। अनि "तपाईँ उठ्नुहोस्" भन्नुभयो, भन्छ्यो। अनि मैले सावित्री समथिङ के थियो नाम म्याम, मिसको। अनि म चाहिँ इनोसेन्ट बनेर कि, "म मिस" भने, "अँ, उठ्नुहोस्।" यसो उठेँ के म, "त्यहाँ होइन, बेन्चमाथि माथि उठ्नुहोस्" भन्नुभयो क्या मलाई। अनि मैले त्यो आफ्नै गल्ती छ थाहा पाइसकेँ मैले होइन। अनि मैले, "होइन म्याम, मिस, म किन बेन्चमाथि उठ्नु? यति उठेर हजुरले देख्सेन र मलाई?" भनेँ कि मैले। भन्दाखेरि अनि मिसले चाहिँ, "होइन, माथि उठ्नुहोस्।" होइन मिस, म यहीँ नै उठ्छु भनेँ। अनि "तपाईँ अहिले के गरिरहेको?" भनेर भन्नुभयो कि, भन्छ कि उहाँले। मैले अनि त्यो मिसले त त्यो नोट गराउँदै थियो ब्ल्याकबोर्डमा होइन। अनि मैले म नोट गरिरहेको भनेँ क्या मैले। नोट त नोट, मैले त कविता नोट गरेको। अनि नोट गरिरहेको भने मिसले अनि के भन्छ भनेदेखि, "ल, उसो भएदेखि भन्नुहोस्, मैले अहिले कसको बारेमा पढाएको, कुन टपिक्समा पढाएको?" भन्छ। अब आफूलाई थाहा छैन होइन। ठ्याक्क मेरो साथी शोभनाले चाहिँ मलाई यस्तो कुइना हुन्छ नि, त्यसले यस्तो गरे क्या। अनि मैले यसो यस्तो गरेर हेरे जस्तो गरेको, बहादुर शाह र राजेन्द्र लक्ष्मी भनेर उसले लेखिदिइसकेकी रहेछ क्या मेरो साथीले।
मेरो साथीहरू त कस्तो मायालुहरू, अहिले त भेटेको छैन उसलाई त कति वर्ष भइसक्यो। अनि मेरो पालो यस्तो डेस्कमा हेरेको जसरी यस्तो गरेर बहादुर शाह र राजेन्द्र लक्ष्मीको बारेमा मिस भन्। अनि मिसले त पक्कै थाहा पाइसकेको छ मैले पढिरहेको होइन भनेर। अनि त्यहाँबाट ल भन्नुहोस् त, बहादुर शाह र राजेन्द्र लक्ष्मीको बिचमा रिलेसन चाहिँ के हो, उहाँहरूको नाता सम्बन्ध के हो भन्नुभयो। अब मलाई त्यो त बिचरा उसले नि लेख्न भ्याइन, मैले नि हेर्न भ्याइनँ। अनि मैले आफू माथि पर्नलाई के भने थाहा छ, होइन मिस हजुर भनिरहेको थिएँ, अब आफै तल पर्न लागिसक्यो मेरो पालो। अनि होइन मिस, तपाईँले के भन्नुभएको त, यो बहादुर शाह र राजेन्द्र लक्ष्मीको बारेमा तपाईँले पढाइरहनु भएको छ, अनि किन त्यो उ गर्नु पर्यो, के अरे फेरि पुच्छर गाँसेको क्वेसन चाहिँ किन गरेको मलाई भने। अनि तपाईँले किन ध्यान नदिएको त भने। अनि मेरो पालो अब यसो हेरे साथीहरू त सब मैपट्टि होइन, मेरो पालो। अनि तपाईँले जहिले पनि लेखाइ मात्रै रहनुहुन्छ, अनि कसरी बुझ्ने हामीले भनेर भन्ने त पछाडि सेन्ट मेरिजको ग्रुपहरू थियो होइन। अनि त्यहाँबाट त हो भनेर कराए के विपना हो हो, जहिले पनि साथीहरूको साथ भएपछि त्यस्तो हुने के रमाइलो। अनि हो हो विपना हो, जहिले पनि लेखाएर हुन्छ, हामीलाई पढाउनु चाहिँ छैन, जहिले पनि नोट मात्रै गराएर हुन्छ भने। मेरो हौसला बढिहाल्यो होइन। अनि मैले मिसलाई के के मुख मुखै लागेँ या, मुख मुखै लागेपछि अनि नराम्रो ऊबाट होइन यस्तैबाट। अनि मिसले के भन्छ भनेदेखि के अरे के हो, ए तपाईँको नाम के भने, कहाँ होइन, तपाईँको रोल नम्बर कति भने। अनि मैले त किन भन्थेँ, मिस पनि बाठो भएर मलाई सोधे होइन, साथीहरूलाई सोधेँ कि नाम पनि भन्दैन, बस्नेत मात्रै भनेको थियो नि त मेरो साथीहरूले त, नाम पनि भन्दैनन् होइन, अनि रोल नम्बर पनि भन्दैनन्। अनि नभनेपछि मिसलाई त कस्तो उ भयो भनेदेखि नि, त्यो हाजिर कपी छ नि त्यो त लिएरै आएको थियो हो कि लिएर ल्याउन लायो। अनि सब एक एक गरेर त्यो सेक्सन एमा बसेको म है, सबको त्यो सबलाई नामले बोलाउन थाल्यो साथीहरूलाई। ओहो त्यतिखेरको मेरो साथीहरूको माया सम्झिँदा लभ you, तिमीहरू कहाँ छौ के छौ, म चाहिँ विपना बस्नेत हो होइन। यदि तिमीहरूले यो बाइचान्स झुकेर हेऱ्यौ भनेदेखि मेरो चाहिँ हिस्ट्री म्यामसँग डिस्कस परेको तिमीहरू सम्झिन्छौ भने त्यतिखेर तिमीहरूले मलाई गरेको जुन साथीपट्टिको माया छ नि, त्यसको लागि धेरै धेरै आभारी छु म तिमीहरूको लागि है, तिमीहरूपट्टि। भरे त म्यामले त्यो मिसले त्यो रोल कल गर्यो नि, नाम बोलायो नि, कोही पनि उठ्दैन ल। हेर्नुहोस् त, साथी भने त्यस्तो पो त, कोही पनि उठेन। नउठेपछि त त्यो मिसले मलाई यो कसरी चिन्ने, मेरो रोल कति त, रोल नम्बर कति, मेरो नाम के त होइन। त्यो मिस अनि दिक्क भएर के गरे थाहा छ, ल हिँड्नुहोस् हिँड्नुहोस् तपाईँ के अरे क्याम्पस चिफका हिँड्नुहोस् भन्यो क्या मलाई। अनि त्यो मेरो के अरे अस्ति मेरो यो भिडियोमा भएको साथीहरू छ नि, त्यो मध्ये एक दुईजनाले चाहिँ हिस्ट्री लिएको छ कि जस्तो लागेको छ है, तिनीहरूलाई पनि थाहा छ त्यो कुरा। अनि हिँड्नुहोस् भने मेरो पालो म किन त्यो उ गर्थेँ होइन, जब कि साथीहरूको सपोर्ट छ मलाई। अनि मैले त के भन्थेँ थाहा छ, होइन मिस तपाईँले के फुर्ती लाउनुहुन्छ, किन क्याम्पस चिफका मात्रै हिँड्नुहोस् न भाइस चान्सलरका, क्याम्पस चिफ बनाउने भिसी हो नि त, हिँड्नुहोस् त्यहाँ भनेर भन्ने है, गल्ती आफ्नै छ। अनि त्यहाँबाट त्यतिकै हुँदै हुँदै अब त्यो दिन त्यतिकै बित्यो। भोलिपल्ट पनि आयो त्यो मिस, म पनि फेरि भोलिपल्ट पनि म गएन भने त त्यो मिसलाई थाहा भइहाल्छ नि होइन, म त्यो हिस्ट्रीको स्टुडेन्ट होइन भनेर। भोलिपल्ट नि गएँ म, गएर अनि फेरि त्यो गर्यो, अनि त्यहाँबाट पढाउनु थाल्यो, अनि नर्मल भयो कि। अनि कलेजको हरेक उहरूमा कति सबै कुराहरूमा म भाग लिन्थेँ, कस्तो नरमाइलो लाग्ने क्या। अब आजलाई चाहिँ यति होइन, अब फेरि भोलि म मेरो कलेजकोदेखि लिएर म अहिलेसम्मको म सबै तपाईँहरूलाई भन्छु है। अनि जे होस्, आज चाहिँ अब हिस्ट्री क्लासमा त्यो भएकोसम्म छ। अनि अब अझ शिक्षा दिवसको बाँकी छ, त्यहाँबाट गएर तपाईँको के अरे यो के सार्क सम्मेलनको बाँकी छ। एकदमै ऊ छ के मेमोरीहरू थुप्रो छ, म तपाईँहरूलाई सबै भन्छु है। अब यो क्रमशः भोलिको लागि।